Another video. आशा छ हजुरहरू सबजना आरामै हुनुहुन्छ र म पनि आरामै छु। आज चाहिँ हाम्रो भ्लग भन्नाले त्यस्तो स्पेसल होइन, म साथीको रुममा आएको थिएँ अनि यहाँबाट चाहिँ मनोकामना डाँडा जानुपर्ने छ, त्यहाँसम्मको चाहिँ भिडियो बनाएर हालौँ हजुरहरूलाई नि केही एन्टरटेनमेन्ट मिलोस् भन्ने हिसाबले हो। Let's see guys.
घर रमेश्वर जानलाई एकदमै धेरै टाइम लाग्ने भयो। त्यसपछि त्यहीँ गएर अलिकति घन्टा एक घन्टा पनि बाटो पनि भएन, ढिला ढिला भइसकेको थियो। त्यही भएर नेक्स्ट टाइम जाने भनेर हामी चाहिँ यहाँ गुम्बा डाँडा गयौँ। अनि त्यही भएर चाहिँ अहिले म यहाँ साथीकै घरमा छु। अब निक्लेर अगाडि गुम्बामा चिया सिया खाने, एकछिन बस्ने, अनि त्यसपछि माथितिर घरतिर निक्लिने। फेरि अनि त्यहीँ गएर अर्को कपडा, घरको कपडाहरू धुनुपर्ने हुन्छ। अनि मेरो अन्तिम त्यसपछि हामी निक्लिन्छौँ होइन अर्को ठाउँको राइडको लागि। दामी छ होइन, दामी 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 गाडीहरू। आन्टीकोमा छैन कि क्या केटाहरू? छैन? त्यहीँ धनेकोमै गयो होला। आन्टीकोमा छैन केटा, आज धने ब्रोकोमा गयो क्या? खोइ त केटाहरूको त बाइकै देख्दिनँ त म। ए तिनीहरू हामी सरासरी उता जान्छ भनेर तिनीहरू अन्तै गयो क्या है? हामी चल्यौँ कि क्या अब? यहीँबाट सिधै अगाडि गयो नि पुग्यो होइन? कुन बाटो हो? यही बाटो होइन?
घरमा गएर कता।
ल गाइजहरू, केटाहरू अन्त्य गएछन्, हामी चाहिँ अब अन्त्य निक्लिन्छौँ। अब घरतिर निक्लिने माथि होइन। मौसम पनि दामी भइरहेको छ गाइजहरू। बिहानको टाइम होइन, अनि पुरै।
यो गाइजहरू फेरि थोरै अफ रोड छ है, स्पिडमा आएर मजा आयो। अब कता कता जाने हो त यो अगाडि चोकबाट हेटौँडा लेफ्ट लिनु पर्यो। मजा आयो गाइजहरू ल, आज एकछिन चाहिँ रमाइलो भयो ल। दामी देखिरहनु भएको छ गाइज अगाडिको भ्यू होइन, दामी के हुन्छ नि हरियो देख्ने बित्तिकै होइन एकदमै के मस्त। कहाँ हो है, मजा आयो नि क्या। पानीमा त फेरि चिप्लिन्छ जस्तो लाग्छ, पानी नै रहेन त अन्त होइन। दामी देख्न सक्नुहुन्छ है गाइजहरू, बब्बाल नै छ होइन। यहाँ झन् अझ मलाई चाहिँ यहाँनिर चाहिँ ऐला लाग्छ है गाइजहरू। यहाँ अस्ति नै चाहिँ लगभग आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ म यहीँ अगाडि बस्थेँ। त्यो टाइममा चाहिँ यहाँ माछा पाइन्थ्यो कि छोइछेउमा, त्यहाँ केटाहरूले माछा कति बल्छी हानेर झिक्थे। अहिले चाहिँ त्यो ठाउँहरू छैन। यस्तो बवाल छ, यस्तो दामी सिन छ गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। मजा आउनेवाला छ, धासु छ गाइजहरू होइन। हेटौँडा 3 किलोमिटर छ यहाँबाट। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, माया दिनु होला।
यता गएर भयो नि भयो होइन? किन यहाँबाट सिधै गयो नि भयो, यता गएर गयो नि भयो होइन? ल दामी छ गाइजहरू। यो चाहिँ हेटौँडाको के भन्छ त्यसलाई, मनाकामना चोक होइन, मनाकामना चोक भन्छ होइन। मनाकामनाबाट उता ओर्लिने भयो नि त होइन, त्यहीँबाट भिडियो बनाउँदै जाने त। अँ होइन। ल गाइजहरू, हामी चाहिँ फाइनल्ली मनाकामना जाने भइसकेको छौँ होइन। हजुरहरूलाई मनाकामना डाँडा कस्तो छ र अनि त्यहाँ के के छ देखाउने नै छौँ। हाम्रो चाहिँ फेरि प्लानिङ एकैछिनमा हुन्छ कि, दुईजना मिलेपछि गइदिउँ भनेपछि गइदिउँ न होइन। यहाँ एकजना दाइ बस्नुहुन्छ हाम्रो, दाइलाई भेटेर अनि त्यसपछि यसो कुराकानी गरेर अनि निक्लिने गाइज। कहाँनिरबाट छिर्ने गेट थियो होइन र? ल गाइजहरू, यहाँबाट चाहिँ बनखनी जान सक्नुहुन्छ है तपाईँहरू। हो, यहाँको पनि सिधा भएछ, यताबाट चाहिँ बनखनी पनि गइन्छ होइन। तर हामी चाहिँ स्पेसल उता जाने। ओहो, दाइ बुढोले त बाइक निकालिसकेछन् होइन। भनेपछि अब सुदर्शन दाइलाई भेट्नेहरू
चल्नु अहिले दिउँसो आउने हुन्छ।
आइन्छ कि?
पुरानो होला नि।
फ्युल कति छ गाइजहरू? फ्युल हेर्नु अहिले नानीले दुःख पाइन्छ यार। तेल पनि थप्नु पर्ने कताबाट जाने? मनोकामनाबाट जाउँ है।
हुन्छ, कति कति जति थप्नुपर्ने, घरसम्म पुग्दै पुग्दैन।
भालखोला निक्लिन्छौँ होइन हामी। ल गाइजहरू, हामी चाहिँ फाइनल्ली निक्लिसक्यौँ। अब यहाँ दाइलाई भेट्न आएको, दाइ पनि मयुर चलाउनुहुन्छ क्या, मयुर ड्राइभर हो। निक्लिसक्नु भएछ मयुर लिएर। ल हामी पनि फाइनली निक्लिसक्यौँ मनोकामनातिर। अब मनोकामना चाहिँ टक्क गएर चिल हुन्छ, हुन्छ नि, एकदम रमाइलो टाइपको भाइब्स, अलग अलग किसिमको। यहाँबाट जान नमिल्ने हो र। यहाँबाट यस्तो गएर जाने होला होइन। यहाँबाट दामी जङ्गलहरू देखिन्छ गाइस। यहाँबाट चाहिँ सर माथि गएपछि बवाल ठाउँहरू छ। अनि त्यहाँ गएर बवाल, यहाँबाट हेटौँडा हेर्न सकिन्छ होइन, कस्तो दामी रहेछ हेटौँडा भनेर। जस माथि रमाइलो।
ल गाइजहरू, गोप्रोमा चार्ज सकेछ होइन। Thank you so much for watching, love you all, bye. ल गाइजहरू, गोप्रोमा चार्ज सकेछ होइन। Thank you so much for watching, love you all, bye.